हालेलुया। सबैजना ठिकै हुनुहुन्छ नि? हुन्छ, परमेश्वरलाई धन्यवाद भएको होस्। हजुरहरूको तालीले चाहिँ परमेश्वरलाई महिमा भएको छ। मैले मान्न पर्ने हाम्रो आदरणीय पास्टर बुवाहरू हुनुहुन्छ, एल्डर बुवा, एल्डर मम्मीहरू, पास्टर मम्मीहरू लगायत सबै मण्डली परिवारमा न्यानो अभिवादन, जय मसीह। सबै ठिकै हुनुहुन्छ नि? मलाई चाहिँ कस्तो कस्तो लागिरहेछ धेरै दिनको बादमा वचन बोल्नु पर्दा, त्यो पनि 2026को 18 तारिक है, नयाँ वर्षको पहिलोचोटि नै परिरहेको छ। फर्स्टैमा पऱ्यो यसपालि, एकदमै भित्रबाट ढुक ढुक हुँदैछ। हजुरलाई त मजा भइरहेको होला सुन्नलाई, अनि के वचन बोल्ने हो भनेर खुन्दुली भइरहेको होला। परमेश्वरलाई महिमा भएको छ। अनि मलाई यो समय दिनुहुने छोरी जो पुनम छोरीलाई पनि परमेश्वरले आशिष गरून्, अनि सञ्चालक गर्ने छोरीलाई पनि विशेष धन्यवाद भएको होस्, यो समय दिनुभयो। विशेष त म परमेश्वरलाई धन्यवाद दिन चाहन्छु है। आज साँच्चै नै अघि भजनमा गाउँदै थियो, यीशु चाहिँ हामी मेन चाहिँ यीशुकै फोकसमा हिँड्न चाहन्छौँ। हालेलुया। हामी यीशुलाई नि पहिलो नजर राखेर हिँड्छौँ। ख्रीष्ट यीशु चाहिँ हाम्रो निम्ति बलि हुनुभएको छ, त्यही भएर त हामी ख्रीष्टलाई नि फोकस गर्छौँ। हालेलुया। आउनुहोस् हामी मिलेर प्रार्थना गरौँ ल। धन्यवाद छ जीवित अनि दयालु कृपालु पिता, सारा सृष्टि ब्रह्माण्ड गर्नुहुने तपाईँ त्रिएक परमेश्वर प्रभु, तपाईँले साँच्चै नै मानिस जातिलाई प्रभु आफ्नै स्वरूप र आफूलाई झैँ बनाउनु भयो। अनि प्रभु तपाईँले साँच्चै नै त्यो माटोकोबाट उत्पन्न गरेर प्रभु तपाईँले जीवनको सास फुकिदिनु भयो। प्रभु सबै कुरामा तपाईँ परमेश्वरले मानिस जातिलाई बनाएकोमा तपाईँ अति नै खुसी हुनुहुन्थ्यो। प्रभु तपाईँले आफ्नै स्वरूपमा सृष्टि गर्नुभएकोमा धन्यवाद। प्रभु तपाईँको जिउँदो वचनलाई र क्रियाशील तपाईँको वचनलाई हेर्न गइरहेका छौँ। प्रभु तपाईँले मलाई सहायता गर्नुहोस्। साँच्चै नै तपाईँको वचन आज सुन्ने अनि सुनाउने दुवैलाई प्रभु बराबर साँच्चै नै काटछाट गर्नेछ। परमप्रभु म तपाईँमा विश्वास गर्छु। साँच्चै नै तपाईँको वचन प्रचार गर्नमा पवित्र आत्मा तपाईँ स्वयं बोल्नुहोस्। प्रभु म चाहिँ होइन, प्रभु तपाईँ बोल्नुहोस्। पवित्र आत्मा परमेश्वर तपाईँलाई महिमा भएको होस्। सुन्ने सुनाउने सबैमा तपाईँ रहनुहोस्, यीशु प्रभुको नाउँमा, आमेन। हालेलुया। हुन्छ, मैले परमेश्वरको वचन हजुरहरूको माझमा समयले डाँडा काटिसकेको छ। अब मैले सकेसम्म 3 बज्नुभन्दा अगाडि चाहिँ सक्नुपर्ने नि हो, तर मलाई लाग्छ धैर्य गरेर सुनिदिनुहोस् परमेश्वरको वचन। अनि वचन सुन्ने चाहिँ के हुन्छ भन्नुभएको छ? परमेश्वरको वचन सुन्ने चाहिँ आशिषित हुनेछ। अनि म यही भन्न चाहन्छु, तपाईँहरूको माझमा मैले परमेश्वरको वचन लिएर आएको छु कि तपाईँहरूले पनि खोल्नु सक्नुहुन्छ। एफिसीको पुस्तक खोल्नु सक्नुहुनेछ है त। एफिसीको पुस्तक 2:11 लगेर हामी 22 सम्म हेर्नेछौँ। म हजुरहरूलाई पद पनि दिनेछु, तपाईँहरूले सकेसम्म खोल्नु सक्नुहुन्छ है। साँच्चै नै यहाँ यसरी लेखिएको छ, चस्मै लगाउनु पर्ने भयो। यसरी लेखिएको छ है, ख्रीष्टमा सबै एक। तपाईँहरूले खोलिसक्नुभयो भने हेर्नु सक्नुहुन्छ है। ख्रीष्टमा एक, सबै एक। यसकारण याद राख कि अघि तिमीहरू शरीर अनुसार अन्य जाति छँदा शरीरमा हातबाट खतना भएका गराइएकाले तिमीहरूले बेखतनालाई खतना मान्थे। यहाँ यसरी भनिएको छ है, खतना भन्ने कुरा चाहिँ साँच्चै नै बेखतना अनि खतनाको कुरो। साँच्चै नै इजरायलीहरूले चाहिँ खतनावाला र बेखतनावालामा उहाँहरूले अलिकति छुट्याउने काम गर्दथे है। यहाँ चाहिँ यसरी नै भनेको छ, ख्रीष्टमा चाहिँ सबै एक। परमेश्वरको वचन ख्रीष्ट येशूले चाहिँ यसो भन्नुहुन्छ, तर यहाँ खतनावाला र बेखतनावाला भनेको छ है त। तपाईँहरूले निकाल्न सक्नुहुन्छ, म तपाईँहरूलाई लानेछु। रोमीको पुस्तक गएर हेर्नुहोस् त। रोमीको पुस्तक 4को 9देखि 10 र 11 अनि 12सम्म हामी भेट्नुभयो। यहाँ यसरी लेखिएको छ, मैले बुझाउन चाहँदैछु तपाईँहरूलाई, के यो आशीर्वाद खतनावालाका निम्ति मात्र हो? यहाँ प्रश्न आएको छ कि बेखतनावालाका निम्ति पनि हो? यहाँ अब्राहमको निम्ति त उहाँको विश्वास नै धार्मिकता गनिएको थियो भनी हामी भन्छौँ। 10मा तब कसरी यो हुनको निम्ति धार्मिक गनियो है? यहाँ कसरी गनियो भन्दैछ। अब तपाईँहरूले बुझ्दै हुनुहुन्छ होला। यहाँ खतनावाला र बेखतनावालाको लागि मैले तपाईँहरूलाई बुझाउन चाहिरहेको छु। अनि 11मा, सरी, 10मा कसरी यो हुनको निम्ति धार्मिकता गनियो, यहाँ प्रश्न छ। आज हामीलाई लाग्छ यो कुरो साँच्चै नै खतनावाला र व्यक्तिहरूले अब इजरायली जातिहरूले चाहिँ बेखतनावालालाई चाहिँ अन्य जातिहरूलाई भन्दा थिए। इजरायली जातिहरूले चाहिँ खतना गर्दथ्यो है। अनि बेखतनावाला भनेको चाहिँ तपाईँ र हामी पर्छौँ। परमेश्वरलाई धन्यवाद भएको होस्। तर यहाँ अब्राहम पनि बेखतनावालै छ है, हामी यहाँ बुझ्न सक्छौँ। 11मा, सरी, उनको खतना हुनभन्दा अघि वा पछि उहाँको खतना भइसकेपछि होइन, तर अघि नै भनेको छ। 11मा खतना नहुँदै विश्वासद्वारा पाउने धार्मिकताको चिन्ह वा छाप स्वरूपमा उहाँले खतना पाएको थियो। खतना बिनै विश्वास गरेर धर्मी गनिएका सबैका उनी पिता हुन् भन्ने उद्देश्यले भएको हो। हालेलुया। यहाँ बुझ्दै हुनुहुन्छ नि, अघि जुन चाहिँ खतनावाला है, हामी चाहिँ बेखतनावाला, तर यहाँ हामी अब्राहमलाई पनि देख्न सक्छौँ, उहाँ पनि खतनै हुनुहुन्थ्यो। आज हामी त्यसमा गुनासो गर्नुपर्ने आवश्यकै छैन। हालेलुया। आज इजरायली जातिहरूले खतना गर्छै, अझै पनि त्यो चलन। 12मा उनी ती खतनावालाहरूका पनि पिता हुन् जसका खतना भएको मात्र होइन, तर जसले विश्वासको त्यही नमुनालाई पछ्याउँछ जुन विश्वास खतना हुन अघि नै मात्र पिता अब्राहम थियो। हालेलुया। आज हेर्ने भनेदेखिलाई हामीले बुझ्दैछौँ अब्राहम चाहिँ सारा जातिका पिता हुन् है। अब्राहम चाहिँ सारा जातिका पिता भनेर यहाँ समर्थन गरेको छ। अनि जाति है, हामी एउटा आफ्नो आफ्नो जातिको भन्ने घमण्ड गर्छौँ। हाम्रो त्यो घमण्ड चाहिँ एकदमै दुर्लभ छ है। म यो ठुलो जाति, म सानो जाति भन्ने खासै त्यो चाहिँ हाम्रो कति कुरो घमण्ड छ। तर त्यो होइन कि तपाईँहरू फेरि पनि अघि जानु सक्नुहुन्छ है। फेरि म त्यही तपाईँहरूलाई त्यहीँ लानेछु, फेरि वापस म त्यहीँ आउनेछु। अनि 12मा अब मैले तपाईँहरूलाई अघि भने बेखतना मान्थे रको अर्थ मैले यहाँ आएर तपाईँहरूप्रति बुझाउन सकेँ भन्ने मलाई जहाँसम्म लाग्छ।
12मा हेर्नुहोस् है त, याद राख तिमीहरू त्यस बेला ख्रीष्टबाट अलग इजरायलका नागरिकका हकबाट बाहिर भएका थियौ र प्रतिज्ञा करारबाट बिराना र आशा नभएका र यस संसारमा परमेश्वर रहित थियौ। पक्कै पनि हामी परमेश्वरले हामीलाई चुन्नुभयो, हामीले चुनेनौँ, हामीले खोजिनौँ, तर परमेश्वरले हामीलाई चुन्नुभयो। अनि परमेश्वर रहितै थियौँ नि हामीले प्रभु नपाउँदाखेरि। जब अहिले हामीले पाएपछि हामीलाई के छ त? हामी खुसी छौँ, आनन्द छौँ, प्रभुमा एकदमै हामी आनन्दित छौँ। हालेलुया। बुझ्दै हुनुहुन्छ? अनि म फेरि तपाईँहरूको माझमा फेरि पनि म जानेछु। यहाँ आशा हामीमा थिएन है, र 13ले यो भन्छ, तर तिमीहरू जो त्यस बेला ख्रीष्ट येशूबाट टाढा थियौ, अब ख्रीष्टको रगतले नजिक भएका छौ। आमेन, आमेन भन्नुहोस् न। प्रभुलाई महिमा भएको होस्। साँच्चै नै हामीलाई यहाँ त्यत्तिकै आए जस्तो कतिपय लाग्छ है। हामी प्रभुमा कसरी मनन गर्नुपर्छ है। हामी यहाँ त्यत्तिकै आएका छैनौँ, हामी परमेश्वरको जीवित वचन सुन्न आएका छौँ र सिक्न आएका छौँ। हामी आज छौँ, भोलि छैनौँ। भोलि कसले देखेको छ? मात्र सिर्फ त्रिएक परमेश्वरलाई मात्रै थाहा छ यो कुराहरू। अनि हामी अहिले नै परमेश्वरको वचन जसरी यहाँबाट प्रचार हुँदैछ र तपाईँहरूले त्यो वचनलाई मनन गर्नुहोस्। अनि तपाईँ त्यो वचनमा जब मनन गर्नुहुन्छ नि, तपाईँ भित्र पवित्र आत्मामा डुब्नुहुनेछ। हालेलुया। एकअर्कामा गफ गर्नु, छेउमा बसेर एकअर्कामासँग खासाखुसा गर्नु चाहिँ राम्रो होइन। त्यो लेखा तपाईँले पनि दिनुपर्छ र मैले पनि दिनुपर्छ। लेखा भनेको त्यति सजिलो छैन। हिब्रू 4:13 तपाईँहरूले स्पष्ट देख्नुहुन्छ, त्यहाँ भन्छ, के भन्नुहुन्छ? तपाईँ र मैले स्पष्टसँगले लेखा दिनुपर्छ। यहाँ 13ले भने चाहिँ, म 14 लगिनँ, म तपाईँहरू यहाँ ख्रीष्टको रगतले नजिक भएका छौ है। तपाईँहरूले हेर्न सक्नुहुन्छ, रोमीकै पुस्तकमा म जानेछु। प्रायः जस्तो मैले धेरै चाहिँ रोमीबाटै मैले प्रयास गरेको छु तपाईँहरूलाई बुझाउनको लागि। रोमी 3:23 देखि 24 सम्म हामी हेरौँ है त। निकालिसक्नुभयो होला, नभए कोट गरेर राख्नुहोस्, तपाईँहरूलाई एकदमै राम्रो हुनेछ र मैले पनि सिक्दैछु यो कुराहरू। यहाँ 23मा यसरी लेखिएको छ, किनकि सबैले पाप गरेका छन् र परमेश्वरको महिमासम्म पुग्नबाट चुकेका छन्। 24मा परमेश्वरको अनुग्रहको वरदानले ख्रीष्ट येशूमा भएको उद्धारबाट तिनीहरू सितैमा धर्मी ठहरेका छन्। हालेलुया। तपाईँ र म चाहिँ है, यहाँ अघि वचनले भन्दै थियो, ख्रीष्ट येशूको रगतले चाहिँ हामी के भएका छौँ? ख्रीष्ट येशूको रगतले हामीले त्यहाँ उद्धारहरू पाएका छौँ। यहाँ हेर्नुहुन्छ भने हामीले पाउँछौँ, तपाईँ र म धर्मी सितैमा ठहरेका छौँ। हालेलुया। फेरि पनि जाउँ, मैले हजुरहरूलाई कुदा कुदा गर्दैछु है। अनि आजको वचन त्यही तरिकाले ल्याएको थिएँ हजुरहरूको माझमा, त्यही भएर मैले कुदा कुदाएको छु हजुरहरूलाई।
अनि 14मा, किनकि उहाँ नै हाम्रो शान्ति हुनुहुन्छ, उहाँ हामी दुवैलाई एउटै बनाउनु भएको छ, विभाजन ल्याउने शत्रुताको पर्खाल भत्काइदिनु भएको छ। हालेलुया। हेर्नुहोस् है, विभाजनको पर्खाललाई चाहिँ शत्रुताको पर्खाल भत्काइदिनु भएको छ। हालेलुया। यसमा चाहिँ हालेलुया भन्नुहोस् न। यहाँ चाहिँ विभाजनलाई ल्याउने पर्खाललाई चाहिँ भत्काउनु भएको छ, त्यही भएर हालेलुया भन्नुहोस्। म यही भन्न चाहन्छु। फल्ना यस्तो गरेछ अरे, त्यहाँ हालेलुया भन्नु त भएन नि। त्यहाँ राम्रो छ भने उसलाई हालेलुया भन्नुपर्छ र हालेलुयामा पनि कति कुराहरू छुट्याउनुपर्छ, परमेश्वरको महिमा होस् भन्नेमा भनिराखेको हुन्छौँ हामी जहिले पनि, त्यो राम्रो कुरा छ। र 14मा, 15मा, र उहाँले व्यवस्था त्यसका आज्ञाहरू र धार्मिक विधानहरू समेत आफ्नो शरीरमा खारेज गर्नुभएको छ कि यी दुई सट्टामा उहाँले आफ्नै एउटा नयाँ मानिस सृष्टि गरून् र यसरी शान्ति स्थापना होस् भन्ने है। साँच्चै नै यहाँ हेर्नुहुन्छ भने पर्खाल कसरी तोडिएको छ, पर्खाल के भएर तोडिएको छ, यहाँ चाहिँ के भनेको छ तपाईँहरूले देख्दै हुनुहुन्छ। व्यवस्थालाई पनि तपाईँहरूले वचन खोल्नुहोस् ल, दोस्रो कोरिन्थी 3:13 र 14 हामी हेर्नेछौँ। 13देखि ल, दोस्रो कोरिन्थी 3:13 यहाँ यसरी लेखिएको छ है, तपाईँहरूले मजाले बुझ्नुहोस्। यो साँच्चै आज व्यवस्थालाई कसरी ख्रीष्ट येशूले एउटामा अघि उहाँ साथमा लिएर भन्नुभएको छ नि होइन, खारेज गर्नुभएको छ, तर खारेज पुरै गरेको होइन, त्यो बुझ्नुपर्छ हामीले। हामी यहाँ तपाईँहरूले निकाल्न सक्नुभयो भने हेर्नुहोस्, हामी मोशा जस्तै होइनौँ जसले उनको धमिलिँदै गएको महिमाको अन्तिम झलक इजरायलीहरूले नदेखुन् भनेर मुहारमा घुम्टो हाल्ने गर्थे। देख्नुभयो, इजरायलीहरूले चाहिँ त्यो अन्तिम झलक, ईश्वरको महिमाको झलक नदेखुन् भनेर घुम्टो हाल्ने गर्थे। 14मा, तर तिनीहरूका मन कठोर भएका थियो, किनकि आजको दिनसम्म पुरानो करार पढ्दा त्यो घुम्टो रहिरहन्छ, जुन घुम्टो ख्रीष्ट येशूद्वारा मात्रै हटाइन्छ। हालेलुया। बुझ्दै हुनुहुन्छ? त्यो घुम्टो चाहिँ ख्रीष्ट येशूद्वारा मात्रै हटाइनेछ। वचनले यो तपाईँ र मलाई सिकाउँदैछ है। यो घुम्टोले चाहिँ पुरानो करारमा हेर्ने हो भनेदेखिलाई धेरै घुम्टोले छोपेका कुराहरू पाउँछौँ। यसो नगर, त्यसो नगर है, यो गर्नु हुँदैन, त्यो गर्नु हुँदैन, त्यो खानु हुँदैन, यो गर्नु हुँदैन भनेर धेरै कुराहरू हामी पाउँछौँ। त्यो चाहिँ व्यवस्था। अनि त्यो पनि पालन गर्न नसकेर है, अब मोशाको हिजो पास्टर बुवाले प्रचार गर्दै हुनुहुन्थ्यो, अनि कति पालन गर्न नसकेर कति धेरै पुग्यो भन्छ। हिजो पास्टर बुवाले 6061 भन्दै हुनुहुन्थ्यो। अनि यो कुरो चाहिँ कसले हटाउनु भयो भन्दा चाहिँ ख्रीष्ट येशूद्वारा है, ख्रीष्टद्वारा मात्र हटाइन्छ। हेर्नुहोस् न है, हामीले यहाँ अघि हेर्दै थियौँ, तपाईँहरू फेरि पनि जानुहोस् त्यो हैकै वचनमा, म तपाईँहरूलाई त्यहीँ कुदाएको कुदा गर्दाखेरि है त, यहाँ यसरी लेखिएको छ। म सेकेन्ड 15देखि फेरि पढ्नेछु। उहाँले व्यवस्थालाई त्यस आज्ञाहरू र धार्मिक विधानहरू समेत आफ्नै शरीरमा खारेज गर्नुभएको छ कि अघि मैले भने तपाईँहरूलाई जुन घुम्टो थियो घुम्टो चाहिँ हटाइसक्नु भएको छ। हालेलुया। कि दुईका सट्टामा उहाँले आफैमा एउटा नयाँ मानिस सृष्टि गरून् र यसरी शान्ति स्थापना होस्। अब मानिस को हो? तपाईँहरूले रोमीको पुस्तकमा फेरि जानुहोस्, मैले तपाईँहरूलाई यही बुझाउन चाहिरहेको छु। आज यहाँ मानिस चाहिँ को हो त? है, दुइटै कुरोलाई चाहिँ समेटेर ख्रीष्ट येशू चाहिँ ले खारिज गरिसक्नु भएको छ। अनि शान्ति स्थापना होस् अनि एउटा नयाँ मानिस भन्नुभएको छ। आज एउटा नयाँ मानिस चाहिँ कहाँ रहेछ भनेर तपाईँहरूले भेट्नुहुन्छ है। फेरि रोमीकै पुस्तकमा जाउँ, रोमी 8:11, 11 यस्तो लेखिएको छ, राम्रो सुन्नुहोस् है। र अहिलेको वचनले मानिस भन्नुभएको छ नि होइन, मानिस बनाऊ भनेर है। मैले तपाईँहरूलाई बुझाउने प्रयास चाहिँ मैले एकदमै गरिराखेको छु। आफैमा एउटा नयाँ मानिस सृष्टि गरून् र यसरी शान्ति स्थापना होस् भन्ने है। यहाँ हामी रोमी 8:11 पाउँछौँ। यहाँ यसरी लेखिएको छ, यदि यीशुलाई मरेकोबाट जीवित पार्नुहुने आत्मा तिमीहरूमा बास गर्नुहुन्छ भने ख्रीष्ट येशूलाई मरेकोबाट जीवित पार्नुहुनेले नै तिमीहरूमा बास गर्नुहुने हुने उहाँका आत्माद्वारा तिमीहरूका मरणशील शरीरलाई पनि जीवन दिनुहुनेछ। हालेलुया। बुझ्नुभयो? त्यो मानिस चाहिँ को हो? पवित्र आत्मा। दुईको बिचमा इजरायली अनि अन्य जाति, अनि तपाईँ र म चाहिँ अन्य जाति पर्छौँ नि त। त्यो भएको कारणले त्यो दुईको बिचमा चाहिँ यो आत्मा चाहिँ बस्न चाहन्छ र नयाँ मानिस बन्न चाहन्छ। बुझ्दै हुनुहुन्छ? परमेश्वरलाई महिमा भएको होस्। हजुरहरूलाई पनि धन्यवाद। तपाईँहरूले वचन हेर्दै हुनुहुन्छ भने परमेश्वरलाई महिमा भएको होस्। अनि मैले यही भन्न चाहन्छु कि फेरि पनि हामी जाउँ। म अब अरू वचनमा कुदाउनेवाला छुइनँ, मैले सिध्याएँ, हजुरहरूलाई गाह्रो भयो होला। म फेरि त्यही वचनमा जानेछु। यहाँ यसरी एउटा मानिस है, यहाँ नयाँ मानिस भनेको छ। नयाँ मानिस चाहिँ पवित्र आत्मालाई हामीले राख्न सक्छौँ अनि उहाँद्वारा त हामी स्थापना हुन सक्छौँ, नत्र सक्छौँ त सक्दैनौँ नि। हाम्रो बल र बुद्धिले, सामर्थ्यले हरेक कुरा हाम्रो जति नै तपाईँ र मैले गएर जिममा गएर शरीर किन नबनाऊ, तपाईँ र म सक्छौँ। यो चाहिँ परमेश्वरको आत्मा है, महिमित शरीरमा ख्रीष्ट येशू आउनुभयो। अनि थोमसले देखेको छ कि उहाँले त विश्वासै गरेको थिएन भूत भनेर, तर आएर मलाई छाम, मेरो छेडेको हातमा भनेर। त्यतिखेर चाहिँ महिमित शरीरमा त्यत्रो लक गरेको ढोकामा ढ्याउँ भित्र आइपुग्दा त त्यो त साँच्चै नै हामी पनि थुरुरुै हुन्छ। तपाईँ डराउनुहुन्छ हुन्न? तपाईँले मजाले ढोका थुन्नु भएको छ, लक गर्नुभएको छ, त्यहाँ चाहिँ कोही व्यक्ति ढ्याउँ आयो भने तपाईँ तर्सिनुहुन्छ हुन्न? तर्सिन्छ नि। त्यसरी नै थोमसको अगाडि पनि ख्रीष्ट येशू देखा पर्नुभएको छ। तर त्यहाँ चाहिँ के थियो? उहाँमा महिमित शरीर थियो। आज त्यही महिमित शरीर हुनको लागि चाहिँ तपाईँ र मलाई यो वचनले प्रेरणा दिँदैछ। हालेलुया। बुझ्दै हुनुहुन्छ होला मलाई जहाँसम्म लाग्छ। अब 15 मिनट छ है, सकेँ मैले। तपाईँहरूलाई मैले अब सरसर लान्छु, अरू त पद छैन होला, छैन, आज एउटा लास्ट छ। अनि 16 हेर्नुहोस् है, अनि उहाँले क्रुसद्वारा हामी दुवैलाई एउटै शरीरमा परमेश्वरसँग मेल गराएर शत्रुतालाई शेष पार्नुभयो। हालेलुया। क्रुसमा उहाँले हाम्रो है दुवैको निम्ति, दुवै भन्नाले अघि मैले तपाईँहरूलाई भने खतनावाला बेखतनावाला दुवैको निम्ति चाहिँ उहाँले के गर्नुभयो? खत्तम पारिदिनु भयो। हाम्रो समस्याहरू, हामीलाई ल्याउने हरेक बाधाहरू केले गर्थे? अनि हामी दुवैलाई ख्रीष्ट येशूले मिलापमा ल्याउनु भएको छ। शत्रुलाई चाहिँ खत्तम पार्नुभयो। यहाँ चाहिँ शेष भनेर लेख्नुभएको रहेछ है। अनि त्यो भएको कारणले 17मा उहाँले आएर तिमी टाढा भएका र नजिक भएकाहरूलाई मिलापको सुसमाचार सुनाउनु भयो। हालेलुया। तपाईँ र मलाई मिलापको सुसमाचार सुनाउनु भयो। आज तपाईँ र मैले ख्रीष्ट येशूलाई खोज्दै गएनौँ, तर ख्रीष्ट येशू खोज्दै आउनुभयो। त्यो तपाईँ हामीलाई थाहा छ। हामी कसैद्वारा ख्रीष्ट येशूमा आएका छौँ, कसैद्वारा सुसमाचार सुनेर हामी आएका छौँ। उहाँको साथमा चाहिँ ख्रीष्ट येशू हुनुहुन्थ्यो। हालेलुया। 18मा, किनकि उहाँद्वारा नै हामी दुवैले एउटै पवित्र आत्मामा पिता कहाँ प्रवेश पाएका छौँ। प्रभुलाई महिमा भएको होस्। तपाईँ र मैले है दुवैले चाहिँ आज उहाँहरू इजरायली जातिहरूलाई पनि र हामीलाई पनि नै दुवैलाई एउटै पवित्र आत्मा पिता कहाँ प्रवेश पाएका छौँ। ख्रीष्ट येशूले त्यत्रो है आफ्नो शरीर दाउमा राखेर, आफ्नो शरीर प्राण त्यागेर अनि तपाईँ र मलाई है पिता कहाँ पुग्ने एउटा हौसला दिनुभएको छ। उहाँले साथ दिनुभएको छ। र हामी मानिसको लागि हामी देख्दाखेरि एउटा ख्रीष्ट येशू त क्रुसमा झुन्डिनु भयो नि, तर यत्रो सारा मानिसहरूको लागि उहाँले आफ्नो लौ बगाउनु भयो। उहाँ कति प्रेमिलो हुनुहुन्छ, कति बहुमूल्य रहेछौँ तपाईँ र म है, कति मूल्यवान रहेछौँ भन्ने कुरो तपाईँ र मैले मनन गर्नुपर्छ। ख्रीष्ट येशूलाई महिमा भएको होस्। हालेलुया। यहाँ 19मा, यसरी जब तिमीहरू विदेशी र प्रवासी होइनौ, तर सन्तहरूसँग तिमीहरू सङ्गी नागरिक र परमेश्वरको परिवारका सदस्य भएका छौ। हालेलुया। सुन्दै हुनुहुन्छ नि? यसरी अब तिमीहरू विदेशी र प्रवासी होइनौ, तर सन्तहरूसँग तिमीहरू सङ्गी नागरिक, परमेश्वरको परिवार सदस्य भएका छौ। हेर्नुहोस् त, आज तपाईँ र म कति महानता रहेछौँ र हाम्रो निम्ति ख्रीष्ट येशूले के भन्नुभएको छ? या परमेश्वरको नागरिक अनि परमेश्वरको परिवार सदस्य भएका छौँ। अनि हामी मात्रै सदस्य हुनु उत्तम होइन। हामी मात्रै सदस्य भएर परमेश्वरको राज्यमा जाने होइन, तर बाँकी रहेको हाम्रो आफन्तजनहरू छ, हाम्रो आफ्नो मेरै भाइ छ, मेरो ससुरालीहरू हुनुहुन्छ, अनि तपाईँहरूको पनि त्यस्तै हुनुहुन्छ है। उहाँहरूको लागि हामीले परमेश्वरको राज्यमा ल्याउने हामी प्रयास गर्नुपर्छ। अनि हामी मात्रै स्वर्गको नागरिक भयौँ भनेर हामी घमण्ड नगरौँ। अनि हामीले आफ्नो मान्छे, हाम्रो आफन्तजनहरू, उहाँहरूलाई अब अन्य जाति भन्नु हामीले पक्कै हुँदैन। उहाँहरू चाहिँ हाम्रो आफन्तहरू हो। हालेलुया। अन्य जाति चाहिँ इजरायलीले मात्रै हामीमा भन्दछ, हामी कोही पनि होइनौँ। हामी सबै बराबर साथीभाइ, इष्टमित्र, आफ्नो दाजुभाइ। उहाँहरूले त, तर ख्रीष्ट येशूले छुटाउनु भयो त, दुवै एक भन्नुभयो नि त। ख्रीष्ट येशूले कहिले पनि छुटाउनु भएको छैन। अनि तपाईँ र म अब दह्रो हुनु पर्यो। नागरिक भयौँ भनेर हामी शानदार चाहिँ हुनु हुँदैन।
हामीले नागरिकता भइसकेपछि, हामी स्वर्गको नागरिकता भइसकेपछि हामीले केही कुरो गर्नुपर्छ ख्रीष्ट येशूको लागि। अनि 19मा यसरी, 19 मैले सकिसकेँ, 20मा त्यो घराना प्रेरितहरू र अगमवक्ताहरूको जग्गामाथि बसालेर निर्माण भएको छ र ख्रीष्ट येशू आफू चाहिँ मुख्य कुने ढुङ्गो हुनुहुन्छ। हालेलुया। बुझ्नुभयो? 20मा त्यो घराना प्रेरित र अगमवक्ताहरूको जग्गामाथि बसालेर निर्माण भएको छ र ख्रीष्ट येशू आफै मुख्य कुने ढुङ्गो हुनुहुन्छ। हेर्नुहोस् त, मुख्य कुने ढुङ्गो ख्रीष्ट येशू हुनुहुन्छ। आज तपाईँ र मैले अब पहिलाको प्राचीन कालमा हेर्ने हो भनेदेखिलाई पुरानो करारहरू हेर्दाखेरि अगमवक्ताहरूसँग परमेश्वर बोल्नुहुन्थ्यो है। मैले भन्न चाहेको चाहिँ अगमवक्ताहरूसँग बोल्नुहुन्थ्यो, तर ख्रीष्ट येशू आफैले सबै कुरो लिएर यहाँ अगमवक्ता होइन, यहाँ के भनेको छ, प्रेरितहरूको बिचमा होइन, आज ख्रीष्ट येशू आफैले लिनुभएको कारणले आज तपाईँ र मलाई अगमवक्ताले बोल्नुहुन्छ होला र उहाँले अगमबाणी बोल्नुहुन्छ अनि त्यो कुरोलाई म बुझ्नुपर्छ भन्ने तपाईँ र म त्यस ठाउँमा छैनौँ। हालेलुया। ख्रीष्ट येशू चाहिँ कुने ढुङ्गा हुनुहुन्छ। त्यो भएको कारणले अगमवक्ताहरूको लागि उहाँले जग्गामाथि बसालेर चाहिँ, प्रेरितहरूको जग्गामाथि बसालेर तपाईँ र मलाई दिनुभएको छ। हालेलुया। अगमवक्ता र प्रेरितहरूको लागि चाहिँ अब तपाईँ र ममा आएको छ। प्रत्येक यहाँ अगमवक्ताले बोल्छ भनेर मात्रै होइन, तर त्यो सबै कुरो तपाईँ ममा स्वतन्त्र लगाइदिनु भएको छ। आमेन। तपाईँ र मलाई सप्त गर्नुभएको छ। हेर्नुहोस् त यहाँ के भनेको छ, प्रेरितहरू हो, प्रेरित अगमवक्ताहरूको जग्गामाथि बसालेर। अनि त्यतिखेर त्यसरी बोल्थ्यो अगमवक्ताद्वारा भने अब तपाईँ हामी रै साथमा बोल्न चाहनुहुन्छ। हालेलुया। अनि यसरी बसालेर उहाँले चाहिँ कुने ढुङ्गा उहाँ नै हुनुहुन्छ। अनि उहाँ चाहिँ हाम्रो साथमा भएपछि हामीलाई अगमवक्ता चाहिन्छ, अगमवक्ता, प्रेरित होइन। यहाँ धेरै कुरा हामी देख्छौँ, शिक्षकहरू उहाँहरूमा आफ्नो ठाउँमा छ, तर भने तपाईँ र ममा ख्रीष्ट येशू हुनुहुन्छ र हामीलाई उहाँहरूको अगमबाणीहरू, उहाँले के भन्नुहुन्छ, मेरो जीवनको लागि के बोल्नुहुन्छ भनेर पर्खिरहनु पर्ने आवश्यक चाहिँ छैन। हालेलुया। अब मैले सकेँ, 7 मिनट रहेछ, सकेसम्म मैले हजुरहरूलाई बुझाउन खोजिराखेको छु, हजुरहरूले बुझ्दै हुनुहुन्छ होला भन्ने मलाई जहाँसम्म लाग्छ। हेर्नुहोस् है, ख्रीष्ट येशू चाहिँ कुने ढुङ्गा हुनुहुन्छ। त्यो भएको कारणले कर्नरमा राखेको जुन कुरा चाहिँ हल्लियो भने सबै भत्किन्छ। कुनामा जस्तै कर्नर हुन्छ, कर्नरमा चाहिँ बसेको चिज चाहिँ हिल्यो भने त्यो सबै भत्केर जान्छ। तर ख्रीष्ट येशू चाहिँ कुने ढुङ्गा हुनुहुन्छ भनेपछि जगमा हामीले बाँध्नुपर्छ। त्यो बाँध्ने क्रममा चाहिँ ख्रीष्ट येशू त्यो ठाउँमा बसिदिनु भएको छ। अनि त्यो भएपछि हामी पक्कै पनि लड्दैनौँ र लडाउनु पनि हुन्न। हालेलुया। तपाईँ र मलाई त्यो जिम्मा दिनुभएको छ। स्वयं उहाँ चाहिँ हाम्रो भित्तिभित्र बसेपछि, यहाँभित्र बसेपछि कसैले हल्लाउन सक्छ? सक्दैन नि। यही भन्न चाहनुभएको है, कुनै ढुङ्गा हुनुहुन्छ। अनि 21मा उहाँमा पुरै घर ठिकसँग एकैसाथ जोडेर प्रभुमा एउटै पवित्र मन्दिर हुनलाई बढ्दै जान्छन्, बढ्दै जाँदै जान्छन्। हेर्नुहोस्, ख्रीष्ट येशूमा हामी एउटै मन्दिर भएर चाहिँ है, प्रभुमा हामी है एउटै भएर जोडिएर प्रभुमा एउटै पवित्र आत्मा, पवित्र मन्दिरमा हुनलाई बढ्दै जानुपर्छ। आज हामी यसरी नै बढेर जाँदैछौँ।
हालेलुया। परमेश्वरलाई महिमा भएको होस्। तपाईँ र म बढ्दैछौँ। यो बढ्नु चाहिँ तपाईँ र मेरो इच्छाले होइन, ख्रीष्ट येशूको इच्छाले हामी बढ्दैछौँ। हालेलुया। अनि 22 मा यसरी लेखिएको छ, मैले अन्तिम गरेँ तर म सकेसम्म मैले 3 बजीसम्म सक्नु चाहिँ पर्ने हो। 45 मिनटको समयमा 30 मिनट लगभग लगभग पुग्छ। गल्नुभयो? अल्छी लागेको त छैन नि हजुरहरूलाई? कोही पनि बोल्नु भएन। परमेश्वरलाई महिमा भएको होस्। यहाँ 22 मा यसरी लेखेको छ, अनि पवित्र आत्मामा परमेश्वरको वासस्थान हुनलाई तिमीहरू पनि उहाँमा एकैसाथ निर्माण हुँदै जान्छौ। हालेलुया। यहाँ यसरी भनेको छ, पवित्र आत्मामा हामी है परमेश्वरको वासस्थान हुनलाई तिमीहरू पनि उहाँमा एकैसाथ निर्माण हुँदै जाँदैछौ। हो, हामी तपाईँ र म बढ्दैछौँ प्रभुमा है। हामीले एकअर्कामा भेट्दाखेरि भनिहाल्नु पर्यो। आमाहरूलाई म सरी भन्न चाहन्छु। हाम्रो बाउहरूको अर्कै हुन्छ, बाउहरूलाई पनि सरी भन्न चाहन्छु। आमाहरू लाउने खानेको कुरा हुन्छन्, सरी म भन्दैछु। बाउहरूको बल्छी खेल्ने कुराहरू हुन्छ है। म सरी भन्न चाहेँ नि, मैले अघि नै भने, सरी भने। हामी एकअर्कामा परमेश्वरमा बढ्दै जाने कि परमेश्वरको महिमाको लागि परमेश्वरको हामीले बात गर्दै जानुपर्छ। एकअर्कामा हामीले परमेश्वरमा कसरी बढ्ने भन्ने तपाईँ र मैले हित राख्नु पर्यो। यो आवश्यक छ। तपाईँ र म अहिले नि प्रभुमा हामी बढेनौँ, प्रभुमा हामी साँच्चै नै भित्री गहिरो रूपमा हामी डुब्दैनौँ भने कहिले डुब्ने हामी? अब यही हो समय राखिदिनु भएको छ। अनि तपाईँहरूलाई परमेश्वरले महिमा, परमेश्वरले आशिष गरून्। म अर्को वचनमा जानेछु ल। फेरि अर्को वचन भन्दा त पक्कै पनि निन्द्रा आउँछ ल। अल्छी त लागेको छैन नि हजुरहरूलाई? अब लागेको छ भने पनि छैन त भन्नै पर्ने हुन्छ। यहाँ माथिबाट बोलेको छ है, अनि त्यो भएपछि अलिक गाह्रो हुन्छ। हुन्छ, म तपाईँहरूलाई मैले नजानेको कुरा अहिलेसम्म मैले सत्य बोल्नुपर्छ। मैले एउटा कुरा परमेश्वरबाट एकदमै धेरै चुकाइराखेको रहेछु र तपाईँ पनि पढ्न सक्नुहुन्छ। प्लिज त्यसमा तपाईँहरूले मध्यनजर राख्नुहोस्। म तपाईँहरूलाई यो भन्न चाहन्छु, मैले 2004 मा प्रभु पाएँ। मैले मेरै गुरुजनहरूबाट कहिले पनि त्यो प्रचार मैले सुनेको थिइनँ है। के रहेछ त, कहिले पनि त्यो भन्नु पनि भएन। अनि हजुरहरूले गर्दै हुनुहुन्छ र दिँदै हुनुहुन्छ भने त्यो चाहिँ परमेश्वरले पुरै तपाईँहरूलाई आशिष गर्नुभएको छ। म यो भन्न चाहन्छु कि तपाईँ र म कति कुरामा चुकेको रहेछु भन्दा तपाईँ र मैले गरिराखेको कुराहरूलाई हो मैले गरेको छु, म आफै एकदमै एक्साइटेड हुन्छु, म एकदमै हर्षित हुन्छु, म प्रभुलाई महिमा गर्छु भन्दै उफ्रिराखेको हुन्छु। कति कुरा होइन, हामी आफू आफूलाई एकदमै हर्षित हुन्छौँ, खुसी हुन्छौँ। तर मैले गलत गरिराखेको रहेछु भन्ने कुरो मैले परमेश्वरको वचनबाट पाएको छु। तपाईँहरूले हितोपदेशको पुस्तक खोल्नुहोस्, हामी 3 को खोल्नुहोस्। हामी कति कुरामा चुकेको रहेछौँ भन्ने कुरो चाहिँ जब मैले यो वचन पाएँ, कसै परमेश्वरको छोराबाट त्यो शिक्षाहरू सुने, अनि मैले खोलेर हेर्दा मलाई पनि भित्र दुख्यो। ख्रीष्ट येशू को हुनुहुन्छ? राजा होइन? ख्रीष्ट येशू चाहिँ राजा हुनुहुन्छ नि। राजालाई हामीले आदर गर्नुपर्छ, ओनर गर्नु पर्यो है। हामी ख्रीष्ट येशूलाई महिमाको राजा भन्छौँ होइन, राजादेखिको पनि राजा माथिको। अनि तपाईँहरूलाई म यो भन्न चाहन्छु कि म पास्टर बुवालाई, म यहाँ पास्टर बिकुलाई बोलाउन चाहन्छु। अनि म यो कुरो चाहिँ पास्टर बुवालाई म पढ्नु लगाउँदैछु है, किनभने मैले यो शिक्षा जब मैले पाएँ, मैले आदर गर्नुपर्छ। हितोपदेश पुस्तक तपाईँहरूले 3 को 9लाई हेर्छौँ भने तपाईँ हामी पक्कै चुकेका छौँ। अनि यहाँ साँच्चै नै अगौटे फल भनेको छ। अगौटे फल चाहिँ हामी के ल्याउँछौँ भने बारीमा उम्रेको उब्जनीको फलहरू मात्रै ल्याएको छौँ, हो कि होइन भन्नुहोस् त? कि तपाईँहरूले दिँदै हुनुहुन्छ परमेश्वरको अगौटे फल? यहाँ चाहिँ पहिलो नम्बरमा धन भनेको छ। धन भनेको बारीको उब्जनी हो? पक्कै होइन। पहिलो नम्बर चाहिँ यहाँ धन लेखेको रहेछ। अनि मैले यो हेर्दाखेरि म कतिखेप चुके चुकेँ भनेपछि 2004देखि आज कति तारिक, आज 18 भनेपछि कति त्यो हिसाब गर्ने हो भने म एकदमै के भइरहेछ मलाई पनि थाहा छैन। 2004देखि 26 वर्ष भनेपछि लगभग कति वर्ष भयो? 22 वर्षसम्म परमेश्वरको राज्यलाई खोजी नै गरेको रहेन रहेछौँ र बुझेकै रहेन रहेछौँ। अनि म यो पास्टर बुवालाई पढ्नु लाउनु पर्यो।
हुन्छ, यहाँ यसरी लेखिएको छ। धन्यवाद एल्डर बाबुलाई यो समयको लागि। आउनुहोस्, हामी सबैजनाले 3 हितोपदेशक 3 को हामी 9 अनि 10लाई पढ्नेछौँ। आफ्नो धन सम्पत्ति र आफ्ना सबै उब्जनीको अगौटे फलले परमप्रभुको आदर गर, तब तेरा ढुकुटीहरू पोखिन्जेल भरिनेछन् र तेरा भाँडाहरू नयाँ मगले चुलिएर पोखिनेछन्। आमेन।
पास्टर बुवालाई धन्यवाद। अनि मैले यो ओनर गर्नुपर्छ, मैले साँच्चै नै मैले गर्नुपर्छ, परमेश्वरको राज्यमा मैले दिनुपर्छ भन्ने हेतुले तपाईँहरूले यहाँ दिनुहोस् नदिनुहोस् तपाईँहरूलाई कर होइन, तर यो वचनले चाहिँ भनेअनुसार हामीले पहिलो जनवरी आज 18 है, हामीले परमेश्वरको राज्यमा पहिलो नम्बर त धन पो राख्नुपर्ने। हामीले पहिलो हप्ता कमाएको, दोस्रो हप्ता कमाएको, यो महिनाभरिसम्ममा हामीले प्रभुको राज्यमा दिन सक्ने रहेछौँ भन्न चाहेको है। तर तपाईँहरूलाई सङ्कल्प बमोजिम तपाईँले एकै दिनको दिनुहुन्छ, एकै घन्टाको दिनुहुन्छ भने पनि परमेश्वरले आशिष गर्नुहुनेछ। यो चाहिँ पहिलो फल। तपाईँहरूको ढुकुटीमा जाँचेर त हेरौँ भन्नुभएको छ। यदि दिनुहुन्न र तपाईँ र मलाई जीवन दिने पिताले हामीलाई दिनुहुन्न र? पक्कै दिनुहुनेछ। अनि म यो अगौटे फलको लागि म साँच्चै नै पास्टर बुवालाई बोलाउन चाहन्छु। पास्टर भिकुलाई आएर प्रार्थना गरिदिनुहोस्। मैले तयारी गरेको छु र मैले आजबाट मैले परमेश्वरको राज्यमा म अगौटे फल छुटाउँदैछु। यो मेरो पहिलोचोटि हो।